नमस्कार दर्शक तथा श्रोतावृन्द, कथै-कथा च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म फेरि दिदी भेट्न जाँदा शीर्षकको अर्को नेपाली लोककथा लिएर आएको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर कथा श्रवण गर्न आउनुहोस् है त। एका देशमा सिमली डाँडाको फेदमा एउटा बस्ती थियो। बस्तीमा रहेका ढुङ्गाका घर, वरिपरि चिलाउनेका रुख अनि बरन्डामा लहरै राखिएका फर्सीले लाग्थ्यो बस्तीमा सन्तोष र खुसीले बास गरेको छ। तिनै घरहरूमध्ये एउटा थियो बसन्तको घर। बसन्त मायालु मनको, मेहनती र दयावान थियो। उसले सधैँ सबैको सहयोग गर्थ्यो, सबैको भलो चिताउँथ्यो। उसकी दिदीको 9 डाँडा पारी बिहा भएको थियो र बिहे भए पश्चात दिदी एकपटक पनि भेट गर्न माइती आएकी थिएनन्। त्यसैले उसलाई दिदीको एकदमै सम्झना आइरहेको थियो। त्यसो त आमा पनि दिदीलाई देख्न नपाएर चिन्तित भएकी थिइन्। एक दिन बिहानै बसन्तले नुहाएर आमालाई ढोक गरेर भन्यो, आमा, आज मैले सपनामा दिदी रोइरहेको देखेँ। दिदीलाई केही भयो कि एकपटक भेटेर आउँछु। आमाले हुन्छ भनेर टोकरीमा चामल, अलिकति दाल, घरमै पेलेको तेल राखिदिन् र भनिन्, छोरीका घरमा खाली हात लिएर जान हुन्न, यो चामल र दाल बाटोमा पकाएर खानु अनि तेल लगेर दिदीलाई दिनु। बसन्त बाटोमा आवश्यक पर्ने लत्ता कपडा बोकेर दिदीको घरतर्फ लाग्यो। बाटो उकालो थियो, रुखका पातहरू झरेका थिए, हावा मधुर चलिरहेको थियो। धेरै उकाली ओह्राली पार गरेपछि बसन्त एउटा घनघोर जङ्गलमा पुग्यो। त्यहाँ एक खुल्ला चौरी र पानी पनि थियो। ऊ केही बेर थकाइ मार्नु पर्यो भनेर त्यो भारी बिसाएर चौरीमा बस्यो। नजिकै एउटा गाई झोक्राएर बसिरहेकी थिइन्। बसन्त बसेको देखेर त्यो गाई बसन्तको नजिकै आएर भनिन्, ए बटुवा बाबु, मेरो खुट्टामा पोलेको घाउ छ, यसलाई औषधि गरिदेऊ न, तिमीलाई धेरै धर्म हुनेछ। गाईको कुरा सुनेर बसन्तले भन्यो, उपचार गर्नु त हुन्थ्यो नि गाई मातै, टाढा दिदीको घर छ, त्यहाँ नपुगी भएको छैन, दिदी कुरेर बसेकी होलिन्, तिमीलाई उपचार गर्दा ढिला पो हुन्छ कि? बसन्तको कुरा सुनेर गाई माताले भनिन्, मेरो उपचार गर्यौ भने तिमीलाई धर्म होला अनि चाँडै दिदी भेट्न पाउला। गाईको कुरा सुनेपछि भाइले मनदेखि गाईलाई सहायता गर्यो, घाउ धोयो, झारपात लगायो अनि केही चामल खुवायो। बसन्तले हिँड्ने बेलामा गाईसँग जाने अनुमति माग्यो। गाईले आँखा चिम्लिन् र केही बेर मौन रहिन् अनि भनिन्, तिमीलाई थाहा छैन, तिमी जे देख्न खोज्दैछौ त्यो त पहिले सकिसकेको छ, तिमी ढिला भइसक्यौ। गाईमाताको यस्तो कुरा सुनेर बसन्त अक्क न बक्क भयो। के भन्न खोजेको गाईमाता? उसले गाईलाई सोध्यो। अनि गाईले भनिन्, पछि तिमी आफै बुझ्नेछौ। म तिमीलाई एउटा कुरा सिकाउँछु। जब कसैले तिमीलाई केही भन्छ त्यो साँचो हो कि झुटो हो भनेर तिमीले जाँच्न सक्छौ। तिमीलाई केही भनेपछि तिमीले उसको आँखाभित्र हेरेर 3 पटक लामो लामो श्वास फेर्नु। त्यसो गर्दा त्यसले नाकको टुप्पोमा औँला लग्यो भने त्यसले झुट बोलेको हुन्छ। बसन्तले यो ज्ञान लिएर हुन्छ गाई मातै भन्दै गाईलाई नमस्ते गर्दै त्यहाँबाट हिँड्यो। बसन्त अझै जाँदै थियो। बाटोमा कहिले जङ्गल, कहिले उकालो, कहिले ओह्रालो आइरहेको थियो। यस्तै बाटो हिँड्दै जाँदा उसले एउटा झरना भेट्यो। झरना खस्ने ठाउँमा एउटा ठुलो चिल्लो ढुङ्गा अड्केको रहेछ। यसले गर्दा झरनालाई आफ्नै बेगमा तल झर्नलाई गाह्रो परिरहेको थियो। यसले झरनाको सुन्दरता हराएर कुनै पनि जीव झरना हेर्न आएका थिएनन्। यसले गर्दा झरना एकदम दुखी भएको थियो। बसन्तलाई देखेर झरनाले बिन्ती गर्यो, हे मान्छे, मलाई मुक्त गर। अनि बसन्तले भन्यो, मुक्त त गर्न हुन्थ्यो नि झरना बाजे, टाढा दिदीको घर छ, त्यहाँ नपुगी भएको छैन, दिदी कुरेर बसेकी होलिन्, तिमीलाई मुक्त गर्न खोज्दा ढिला पो हुन्छ कि? बसन्तको कुरा सुनेपछि झरनाले भन्यो, मलाई सहयोग गरेमा पो तिम्रो कल्याण हुन्छ, धर्म हुन्छ, अनि छिट्टै दिदी भेट्न पाउला। बसन्तले माथि गएर ढुङ्गा सार्यो अनि झरना एक्कासी आफ्नै बेगमा ठुलो भएर झर्न थाल्यो। बसन्तले सहयोग गरेपछि झरना खुसी भयो अनि उसले बसन्तलाई भन्यो, तिमीले मलाई पहिले जस्तै सुन्दर बनाउन सहयोग गर्यौ, तिमीलाई पनि म एउटा ज्ञान दिन्छु, सुन। यो ज्ञान प्रयोग गरेर तिमीले कुनै मान्छे मरेको छ कि जीवितै छ भन्ने थाहा पाउँछौ। तिमीलाई यस्तो थाहा पाउन आवश्यक पर्यो भने मलाई सम्झेर 3 पटक आँखा झिम्क्याउनु। त्यसो गर्दा तिम्रो आँखामा आँसु आयो भने मान्छे मरिसकेको छ भन्ने जान्नु। बसन्तले झरनालाई त्यो ज्ञानको लागि धन्यवाद दिँदै हुन्छ बाजे भन्दै अगाडि गयो। अगाडि पहाड जङ्गल सकिएकै थिएन। बसन्त खुरुखुरु हिँडिरह्यो। अलि पर पुगेपछि बसन्त एउटा पोखरीको डिलमा पुग्यो र पोखरीको डिलमा उभिएर पानीतिर हेर्दै भन्यो, ए नि मेरो दिदीको घर नजिकै यतिको कुवा भए दिदीले पानी बोकेर कष्ट पाउनु पर्थेन होला। उसले यसो भन्दै थियो, त्यही बेला एउटा पातले छोपिएको भ्यागुतो करायो र कराउँदै त्यो भ्यागुतोले बसन्तसित गुहार माग्यो, दाजु दाजु, मलाई पनि झरना र गाईलाई जस्तै सहयोग गर।
अनि बसन्तले भन्यो, तिमीलाई सहयोग गर्नु त हुन्थ्यो नि भ्यागुता भाइ, टाढा दिदीको घर छ, त्यहाँ नपुगी भएको छैन, दिदी कुरेर बसेकी होलिन्, तिमीलाई बचाउँदा ढिला पो हुन्छ कि। त्यसो भनेपछि भ्यागुताले भन्यो, मलाई बचाए तिमीलाई धर्म होला, अनि चाँडै दिदी भेट्न पाउला। यो सुनिसकेपछि बसन्त त्यो भ्यागुताको नजिकै गएर हेऱ्यो, एउटा सर्पले समातेको रहेछ। बसन्तले एउटा लट्ठी लियो र भ्यागुतालाई सर्पबाट छुटायो। भ्यागुता खुसी भएर भन्यो, तिमीले मेरो ज्यान जोगाऊ, तिमीलाई धन्यवाद छ, यसको सट्टा तिमीलाई म एउटा ज्ञान दिन्छु। सुन, कसैले केही वस्तु कहाँ गाडेको छ भन्ने थाहा पाउनु पर्यो भने तिमीले आँखा चिम्लेर मलाई सम्झेस्, अनि त्यति गरेपछि म कराएको आवाज आउनेछ, त्यहाँनिर आएर वरिपरि हेर्नु, त्यहाँ कमिला कुदिरहेका हुन्छन्, जुन ठाउँमा कमिला कुदिरहेका हुन्छन् त्यहाँ खस्रनु, तिमीले त्यो गाडेको वस्तु भेट्छौ। यो ज्ञानको लागि बसन्तले भ्यागुतालाई धन्यवाद दिएर अगाडि बढ्यो। त्यस पछाडि बसन्त दिदीको सम्झनामा विरहको गीत गाउँदै अगाडि बढ्यो। उसले जाँदा एउटा पुरानो पिपलको रुख देख्यो। त्यो पिपलको रुख आधा सुक्खा आधा हरियो थियो। पिपलको रुखले कराउँदै भन्यो, मेरो यो आधा भाग सुकेको छ, ए भाइ तिमीले मलाई गाई र झरना भ्यागुता जस्तै माया गरेर तल कुवामा रहेको एक लोटा पानी ल्याएर मलाई हरियो बनाउन सहयोग गर। बसन्तले फेरि अरूलाई भने जस्तै भन्यो, उपचार त गर्नुहुन्थ्यो नि पिपलु देउता, टाढा दिदीको घर छ, त्यहाँ नपुगी भएको छैन, दिदी कुरेर बसेकी होलिन्, तिमीलाई उपचार गर्दा ढिला पो हुन्छ कि। अनि पिपलले पहिले अरूले भने जस्तै भन्यो, मलाई सहयोग गरे तिमीलाई धर्मै होला, दिदीलाई छिट्टै भेट्न पाउला। पिपलको यो कुरा सुनेपछि बसन्तले तल कुवाबाट एक अम्खोरा पानी ल्याएर पिपलमा हालिदियो। त्यो पानी हाल्न साथ पिपल हरियो भएर आयो। अनि पिपलले खुसी हुँदै भन्यो, ल भाइ तिमीले मलाई ठुलो सहयोग गर्यौ, तिमीलाई पनि म एउटा ज्ञान दिन्छु, ल यो दुई थोपा पानी ल्याउ त, कुनै मरेको जीव भेट्यो भने त्यसका मुखमा हालिदिनु। बसन्तले एउटा सानो बोतल निकाल्यो र पिपलले दिएको त्यो पानी समात्यो। अनि बसन्तले पिपललाई धेरै धेरै धन्यवाद भन्दै त्यहाँबाट अगाडि बढ्यो। बसन्त निकै अगाडि बढेपछि साँझ साँझ पर्न लाग्यो। उसले अब बस्नुपर्छ भनेर वरिपरि बस्ने ठाउँको खोजी गर्यो। त्यहाँ हेर्दा एउटा गुफा देख्यो। आजको रात यसै गुफामा बस्नु पर्ला भन्ने ठानेर गुफाभित्र गएर त्यहाँको फोहोर हटाई सुत्न मिल्ने ठाउँ बनायो। पात पतिङ्गर ओछ्याएर सुत्ने ओछ्यान जस्तै बनाएर त्यसमा सुत्यो। राति उसले कोही रोइरहेको सानो आवाज सुन्यो। बसन्त यताउता घुमेर हेर्न थाल्यो। उसको ठिक्क टाउको माथि एउटा सानो बोतल झुन्डिरहेको थियो। त्यो रोएको आवाज पनि त्यही बोतलबाट आएको थियो। बसन्तले देखेपछि त्यो बोतलबाट आवाज आयो, बाबु मलाई पनि अरू जस्तै उद्धार गर। त्यस पछाडि बसन्तले भन्यो, उद्धार त गर्न त हुन्थ्यो नि भूत बाबु, टाढा दिदीको घर छ, त्यहाँ नपुगी भएको छैन, दिदी कुरेर बसेकी होले, तिमीलाई उद्धार गर्दा विपद पो आउला कि। अनि बोतलभित्रबाट आवाज आयो, मलाई उद्धार गरे तिमीलाई धर्मै होला, अनि पो छिट्टै दिदी भेट्न पाउला। त्यसपछि बसन्तले त्यो बोतल माथिबाट तल तान्यो, त्यसमा भएको बिर्को खोल्यो। त्यो बिर्को खोल्न साथ त्यहाँबाट एउटा सानो भूत निस्केर ठुलो हुँदै आकाशतिर फरफरायो अनि फेरि सानो बनेर बसन्तको अगाडि आयो अनि भन्यो, बाबु तिमीले मलाई यो कैदबाट मुक्त गरेका छौ, तिमीलाई पनि म एउटा सानो सहयोग गर्छु। त्यसपछि भूतले बसन्तलाई एउटा सानो बट्टा दिँदै भन्यो, तिमीलाई कुनै पनि बेला मेरो सहयोग पर्यो भने यसभित्रको रबड नारीमा बाँध्नु र मलाई एकखेप सम्झनु, तिमीलाई सहयोग गर्न म आउँछु। बसन्तले त्यो बट्टा लिएर उसलाई धन्यवाद दियो। भूत पनि बसन्तलाई धन्यवाद भन्दै त्यहाँबाट उठेर गयो। बसन्त रातभरि त्यही गुफामा बस्यो र भोलिपल्ट बिहानै उठेर दिदीका घरतिर लाग्यो। बसन्त दिदीको घरमा पुग्दा साँझ परिसकेको थियो। दिदीको ढोकामा पुगेर बसन्तले भन्यो, दिदी बाहिर निस्क, धेरै पछि तिमीलाई भेट्न तिम्रो सानो माइती आएको छ। तर दैलो खोल्दै भिनाजु पो निस्के। अनि उनले भने, टाढाबाट दिदी भेट्न त आयौ साला बाबु, कस्तो साइतमा हिँडेछौ, दिदी मितिनीको घरमा गएको बेला पारेर। भाइलाई भिनाजुको कुरा अलि नपत्याउने जस्तो लाग्यो। अनि त्यही बेला उसले गाईले सिकाएको कुरा सम्झियो। बसन्तले गाईले भने झैँ भिनाजुका आँखामा आँखा जुदाएर तीन पटक लामो लामो सास फेर्यो। यति गर्दा भिनाजुले आफ्नो चोरी औँला नाकको टुप्पोमा पुर्याइहाले। भाइलाई भिनाजुले ढाँटेको कुरा थाहा भयो। त्यसपछि बसन्तले गाईले भनेको सम्झियो, तिमीले जे देख्न खोज्दैछौ त्यो त पहिल्यै सकिसकेको छ, तिमीले ढिलो गरिसक्यौ। अनि बल्ल बसन्तलाई लाग्यो दिदीलाई त भिनाजुले मारिसके कि के हो। यसपछि दिदी जिउँदैछन् कि मारिसके भनेर उनले परीक्षण गर्ने उसले विचार गर्यो। बसन्तले झरनाले दिएको ज्ञान सम्झियो।
मान्छे जीवित छ कि मरेको छ भन्ने थाहा पाउन मलाई सम्झेर 3 पटक आँखा झिम्क्याउनु, आँखामा आँसु आयो भने मान्छे मरिसकेको छ भन्ने कुरा जान्नु भनेको कुरा। बसन्तले त्यसै गर्यो। त्यसो गर्दा बसन्तका आँखामा आँसु आयो। यस पछाडि बसन्तले दिदी मरिसकेको कुरा ज्ञान पायो। त्यसपछि ऊ रुन थाल्यो। भिनाजुले दिदी एक दुई दिनमै आउँछिन्, शोक नगर, त्यतिन्जेल तिमी यहीँ बस भनेर फकाउन थाले। तर बसन्तलाई त चित्त बुझेन। यसपछि उसले भ्यागुताले भनेको कुरा याद आयो। केही वस्तु गाडेको ठाउँ जान्न मलाई सम्झनु अनि म कराउँछु त्यहीँ गएर हेर्नु। बसन्तले त्यसै गर्यो। आँखा चिम्लेर भ्यागुतालाई सम्झियो। केही बेरमै घर पछाडि चिलाउनेको रुखको फेदमा एउटा भ्यागुतो करायो। बसन्त पनि त्यहीँ पुगेर यताउता हेर्न थाल्यो। ठिक त्यही चिलाउनेको फेदमा कमिलाहरू हिँडिरहेका थिए। बसन्तले भ्यागुताले भने जस्तै गरी त्यहीँ कमिला हिँडिरहेको ठाउँमा खोस्रन थाल्यो। भर्खर बजारबाट किनेर उडेर जाने मल हालेको छ, त्यहाँ नखोस्र। भिनाजुले बसन्तलाई रोक्न खोजे, तर बसन्तले नमानिकन खोस्रियो। केही बेरमा त्यहाँबाट दिदीको लास निस्कियो। दिदीको लास देखेर बसन्त धेरै बेर रोयो। भिनाजुले दिदीले रगत छादेर मरे कि भनेर बसन्तलाई सम्झाउन खोज्यो, तर बसन्त धेरै बेर रोइरह्यो। रुँदा रुँदै उसलाई पिपलले दिएको पानीको याद भयो। त्यो बेला पिपलले भनेको थियो, कुनै मरेको जीव भेट्यौ भने त्यसको मुखमा हालिदिनु। बसन्तले सम्झियो, यो मरेको जीवको मुखमा हालिदियो भने त्यो सिधै स्वर्ग जान्छ। त्यसैले उसले दिदीलाई स्वर्ग पुर्याउन त्यो पानी दिदीको मुखमा हालिदियो। बसन्तले पिपलले दिएको पानी दिदीको मुखमा हाल्ने बित्तिकै दिदी त जस्ताको तस्तै भएर बिउजिन्, अर्थात् बाँचिन्। त्यस पछाडि बसन्त र दिदी अँगालो हालेर धेरै बेर रोए। पछि बसन्तले दिदीलाई कसरी यस्तो भयो भनेर सोध्यो। दिदीले भिनाजुले दिनै पछि कुट्ने गरेको अनि खाना पनि नदिने गरेको, काम धेरै लाउन गरेको भनेर कुरा सुनाइन्। त्यो कुरा थाहा पाएपछि बसन्तलाई भिनाजुसँग धेरै रिस उठ्यो। उसले भूतले दिएको रबर गोजीबाट निकालेर हातमा बाँध्यो। बसन्तले भूतले दिएको त्यो रबर हातको नारीमा बाँध्ने बित्तिकै त्यो भूत त्यहाँ आइहाल्यो। अनि भूतले बसन्तलाई सोध्यो, तिमीलाई के सहयोग गर्नु पर्यो बाबु भन। त्यस पछाडि बसन्तले भूतलाई भिनाजुलाई तह लगाऊ भन्यो। भूतले भिनाजुलाई मिलाई मिलाई खुबै धोयो। त्यस पछाडि दिदीले भनिन्, भइगयो भाइ, मेरा खसम हुन्, अब नकुट। दिदीको कुरा सुनेर भाइको मन पग्लियो अनि उसले भूतलाई भन्यो, लु अब भयो, अब यिनलाई नकुट, तिमी अहिले जाऊ। अनि त्यस पछाडि उसले पाखुराबाट त्यो रबर ब्यान्ड झिक्यो। त्यति गरेपछि भूत पनि त्यहाँबाट हिँड्यो। त्यस दिन बेलुकाको खाना बसन्तका भिनाजुले नै पकाए। धेरै मिठो गरी पकाए। उनीहरू वरिपरि बसेर खाए। बसन्तले त्यही बेला भिनाजुलाई फेरिदेखि त्यसो नगर्न र फेरि त्यसो गरेमा भूत ल्याएर ठेगान लगाउने कुरा गरे। बसन्तको भिनाजुले पनि आइन्दादेखि कहिले पनि त्यसो गर्दिन भनेर कान समातेर उठबस गरे। बसन्त केही दिन दिदीकोमा बसेर घर फर्कियो। घर फर्किनुभन्दा अगाडि उसले दिदीलाई त्यो भूतले दिएको रबरको बाँध्ने डोरी पनि दिदीलाई दिएर भन्यो, भिनाजुले केही गर्यो भने फेरि यही भूतलाई बोलाउनु। त्यस पछाडि दुवैले दिदी भिनाजुले नै बसन्तलाई बिदा गरे। त्यस पछाडि चाहिँ दिदी भिनाजु सधैँ मिलेर बस्न थाले। दर्शक तथा श्रोतावृन्द, कथा सकिएको छ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।